नमस्कार नारायण। कार्यक्रम ज्योतिषमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। देश विदेश र अन्य स्थानबाट समेत हामीलाई सुनेर साथ दिनुहुने तपाईहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालका विभिन्न जिल्ला र विभिन्न दूर दराजमा रहेर पनि हामीलाई यो टेलिभिजनको मार्फत हजुरहरूले सुनिरहनु भएको छ। यसप्रति हामी अत्यन्त गौरवान्वित भएका छौँ र आभार पनि प्रकट गर्न चाहन्छौँ। र विशेष गरी 2082 सालको असार महिनाको राशिफल लिएर आउने क्रममा आज पनि अत्यन्तै महत्त्वपूर्ण जो वृश्चिक राशिको लागि के कस्तो रहला यो असार महिना, यो सबै जानकारी लिएर हामी उपस्थित भएका छौँ। र विशेष गरी वृश्चिक राशिका के कस्ता पक्षहरू हामी केलाउँछौँ भन्दा समग्र पक्ष पहिलो केलाउनेछौँ, त्यसपछि स्वास्थ्यको अवस्था के कस्तो रहनेछ, प्रेम जीवन के कस्तो रहनेछ, करियर र व्यवसायमा कुन कुन सेक्टरमा लगानी गर्दा ठिक हुन्छ, कुन कुन सेक्टरको लगानीले तपाईलाई प्रतिफल राम्रो दिनेछ, यी पक्षहरू हामी विशेष रूपमा जानकारी प्रदान गर्नेछौँ। र आर्थिक स्थिति कस्तो रहला र शत्रु पक्ष र चुनौतीका अवस्थाहरू के कस्ता रहलान्, शुभ अङ्क, रङ, दिन र महिना यी कस्ता कस्ता शुभ हुनेछन्, यी समग्र जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। र हजुरहरूले कहाँदेखि सुन्दै हुनुहुन्छ, यदि टाढादेखि हुनुहुन्छ भने, यदि नजिकबाट पनि सुन्दै हुनुहुन्छ भने अवश्य पनि कमेन्टमा हामीलाई जानकारी गराउन नभुल्नुहोला र केही प्रश्नहरू हुन्छन् भने पनि राख्न सक्नुहुनेछ। र भन्दै अब आउनुहोस्, आजलाई ढिला नगरिकन राशिफलतर्फ अगाडि बढौँ। र यो वृश्चिक राशि भएका जनहरूलाई मिश्रित फलदायी समय रहेको छ। र तपाईँ यदि विदेशको यात्रा गर्दै हुनुहुन्छ, टाढा टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यसमा सफलता प्राप्त हुने समय रहेको देखिएको छ। तर यात्रा गर्दा असारको महिना अत्यन्त वर्षातको समय रहनेछ। आकाशीय क्षेत्रमा वायुमण्डलको प्रभाव अति नै रहनेछ। तसर्थ यात्रा आन्तरिक र बाह्य यात्राहरू गर्दा धेरै विचार पुर्याएर सजग बनेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुने समय रहेको देखिन्छ। तर सूर्य अष्टम भावमा रहेको कारणले गर्दा समुद्र पारी जाने योगहरू विशेष बनिरहेको देखाएको छ। भनेको यदि तपाई अध्ययनको लागि विदेशिन चाहनुहुन्छ भने तपाईको लागि यो समय अत्यन्त राम्रो रहनेछ र विदेशको कामहरूबाट सफलता मिल्नेछ। विदेशसँग सम्बन्धित क्षेत्रमा तपाईले केही लगानी गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ भने त्यसबाट समेत तपाईलाई राम्रो हुने यो समय रहेको देखिएको छ भन्ने यो समग्र जानकारी भयो भने अब स्वास्थ्यको क्षेत्रमा जाउँ। मध्यम स्वास्थ्य रहनेछ। स्वास्थ्यको क्षेत्रमा समेत अलिअलि विचार पुर्याउनु पर्नेछ। एलर्जी, घमौरा जस्ता रोगहरूको शिकार बन्नुपर्ने समय रहन सक्छ। तसर्थ यसप्रति तपाईँ अत्यन्त सजग रहनुभयो भने राम्रो हुनेछ। त्यसैगरी अब सामान्य एलर्जीका समस्याहरू त रहने नै भए, अनि टाउको दुख्नु, रिस उठ्नु, यस्ता क्रोधहरू अलि बढी बढ्नु जस्ता समस्याहरूले तपाईलाई सताउन सक्नेछ। अग्निको भए आगो, बिजुली, चट्याङ, करेन्टहरूबाट जोगिनु पनि अत्यन्त राम्रो हुने देखिन्छ। तसर्थ यस्ता कुराहरूबाट बच्नुहोला। जहाँसुकै भए पनि नेपालको दूर दराज अथवा विदेशका स्थानहरूमा समेत हुनुहुन्छ भने करेन्ट, चट्याङ, बिजुली यस्ता हितकारक कुराहरूको कारण तपाईलाई सामान्य केही खराबी गर्न सक्ने समय रहेको कारणले गर्दा यस्ता कुराहरूबाट बच्नुभयो भने अति नै राम्रो स्वास्थ्य बन्नेछ भन्ने जानकारी गराए। त्यसैगरी अब जाउँ प्रेम र पारिवारिक सम्बन्धमा। सन्तानको सुख हुनेछ, साथसाथै प्रेम जीवनमा केही खटपट हुनुका साथै मनमुटाव समेत हुने देखिएको छ। तसर्थ अलिकति संयमित भएर सचेत रहेर पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धलाई अगाडि बढाउनु तपाईका लागि राम्रो हुने देखिएको छ। करियर र व्यवसायमा जाँदा कार्यमा संलग्न बढिरहने व्यक्तिहरूका लागि अति नै सावधान हुनुपर्ने समय रहेको छ। किनभने जो बढी खट्छ, जसले धेरै मेहनत गर्छ, जसले धेरै दुःख गर्छ, उसले नै गाली, उसले नै अपजस खेप्नु पर्ने हुन्छ। तसर्थ यस्ता कुराहरूलाई सामान्य रूपमा लिएर अगाडि बढ्नुभयो भने तपाईलाई अति नै राम्रो हुने समय रहेको देखाएको छ। र यसरी अगाडि बढ्दा भनौँ आफ्नो करियर र व्यवसायमा अग्र स्थानमा पुग्न तपाईलाई मद्दत गर्ने देखाएको छ। त्यसैगरी व्यवसाय र लगानीको क्षेत्र विचार गर्दा अनुसन्धान र वैज्ञानिक क्षेत्रमा तपाई हुनुहुन्छ भने तपाईको लागि अति नै सफलतादायक समय रहनेछ। त्यसैगरी वित्तीय सेवा र बैंकिङ क्षेत्रमा तपाई हुनुहुन्छ भने अति नै लाभदायी समय रहनेछ। त्यसैगरी सुरक्षा र रक्षा सम्बन्धी व्यवसायमा तपाई हुनुहुन्छ भने यसबाट पनि तपाईलाई अति नै लाभदायी समय रहनेछ। स्वास्थ्य र फार्मेसीसँग सम्बन्धित व्यवसायमा तपाई हुनुहुन्छ भने यसबाट पनि तपाईको मनज्ञ उन्नति, धन सम्पत्तिमा वृद्धि र सोचे अनुरूप सबै कुरामा सफलता मिल्ने देखाएको छ। अब जाउँ आर्थिक स्थिति। आर्थिक पक्ष मध्यम रहनेछ, अलि खर्च बढ्नेछ, साथसाथै बोलीमा कडापन आउनेछ। यसले गर्दा कतिपय ठुला ठुला कामहरूमा बाधा व्यवधानहरू पर्न सक्छ। तसर्थ बोल्दा सचेत भएर बोल्नुहोला, काम गर्दा सचेत रहेर गर्नुहोला भन्ने यो जानकारी रह्यो भने शत्रुहरू अलि बढ्न सक्ने समय रहेको छ। यसप्रति अत्यन्त सावधानी अपनाउनु नै उत्तम हुने देखिएको छ। शत्रुहरूले कुरा काटे भन्दैमा शत्रुहरूको पिछा गर्ने बानी छ भने त्यसलाई छोडिदिनु राम्रो हुनेछ। कुनै पनि शत्रुले तपाईलाई यदि नराम्रोतर्फ हाल्न खोज्छ भने त्यस्तोबाट जोगिनु नै अति उपयुक्त हुन्छ। तसर्थ शत्रुले यसो गर्यो रे उसो गर्यो रे भन्नुभन्दा पनि आफू त्यस्ताको संगतै नगरिकन अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई सफलताको शिखरमा पुर्याउनेछ। तर ख्याल गर्नुहोला, शत्रुहरू बढ्ने समय रहेको भएको कारणले गर्दा अति नै सावधानी चाहिँ हुनुपर्ने देखिएको छ। अब जाउँ शुभ अङ्क, रङ्ग र दिन महिनामा। विशेष गरी शुभ अङ्कमा 4, 6 र 8 तपाईका लागि शुभ अङ्क रहनेछ। शुभ रङमा कालो र रातो रङ शुभ रहनेछ। अब विशेष गरी हुन त वृश्चिक राशिको लागि कालो त्यति शुभ त मानिँदैन, तर मासिक ग्रह गोचरीय दृष्टिले हेर्दा विशेष कालो पनि पर्न गएको छ। र त्यसै गरी शुभ दिनमा मंगलबार र शनिबार नै रहेको छ। तसर्थ शनिबारलाई धेरै शुभ नमान्नुहोला, तर मंगलबार चाहिँ तपाईका लागि अवश्य पनि धेरै नै शुभदायी हो। तर अब गोचर अनुसारको विचार गर्दा मासिक भावनाले यो महिनाभरि चाहिँ विशेष शनिबार पनि केही तपाईलाई लाभ पुर्याउने खालको रहेको छ भन्ने जानकारी मैले मात्र राख्न खोजेको हुँ। तसर्थ राशिफलमा जे जस्तो वर्णन गरे तापनि यहाँलाई विशेष गरी यो आइरहेको असार महिनाको अति धेरै शुभकामना, यहाँले सोच्नु भएको आँट्नु भएको हरेक क्षेत्र हरेक कार्यमा सफलता मिलोस् भन्ने यो शुभकामनाका साथ म कार्यक्रम प्रस्तोता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।